महोदय, यो सदन चलिरहँदा नेपालगञ्जमा दुई समुदाय बीचको द्वन्द्वका कारण कर्फ्यू लाउनु पर्ने स्थिति आएको छ। म सम्पूर्ण नेपालगञ्जवासी आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई, सबैलाई, आम नागरिकलाई सहिष्णुता, हार्दिकता र संयमिता राख्न यो गरिमामय सदनबाट हार्दिक अपिल गर्दछु। सरकारलाई शान्ति सुरक्षाको विशेष विशेष ख्याल राख्न म ध्यानाकर्षण गराउन चाहन्छु। सम्माननीय सभामुख महोदय, देशको आर्थिक अवस्थाको बारेमा यो सदनमा विभिन्न समयमा विभिन्न मान्यज्यूहरूले आवाजहरू उठाइराख्नु भएको छ। देश आर्थिक मन्दीमा जाँदैछ, आर्थिक मन्दीमा धसिँदैछ। आर्थिक मन्दीमा धसिँदाका कारणहरूका बारेमा उत्खनन कसैले गरेका छैनन्। किन आर्थिक मन्दीमा फस्दैछ भनेर सुझावहरू अर्थ मन्त्रालयमा बुझाउँदा ती सुझावहरू सुनवाई अर्थ मन्त्रालय गर्दैन, नियामकहरूले गर्ने गरेका छैनन्। बैंक वित्तीय संस्थामा नेपालमै पहिलोपटक, नेपालको इतिहासमा पहिलोपटक सायद सिडी रेसियो 81-82 को हाराहारीमा छ। लगानी योग्य रकम प्रशस्त छ। लगानी योग्य रकम प्रशस्त हुँदाहुँदै ऋण प्रवाह हुन सकेको छैन। ब्याङ्कहरूका अस्वस्थ प्रतिस्पर्धा र राष्ट्र ब्याङ्कका कारणले गर्दाखेरि जड यहीँ दुईटा, ब्याङ्कहरूको अस्वस्थ प्रतिस्पर्धा र राष्ट्र ब्याङ्कका कारणलेहरू गर्दा, गलत पोलिसीका कारणले गर्दा ऋण प्रवाह हुन सकेको छैन। नेपालको पुँजी बजार ध्वस्त छ। खरबौँ रकम लगानीकर्ताले डुबाइसकेका छन्। यही बिचमा राज्यलाई एक महिनामा 3 अर्ब 25 करोड राजस्व बुझाएको क्षेत्र हो त्यो पुँजी बजार। त्यो ध्वस्त हुँदै गर्दा अर्थमन्त्रीलाई चासो छैन, नियामकहरूलाई चासो छैन। आज लगानीकर्ताले खरबौँ रकम सेयर बजारबाट गुमाइरहँदाखेरि नियामकहरू त्यहाँ धितोपत्र बोर्ड भन्ने छ एउटा, त्यसलाई मैले ढिलो पत्र बोर्ड भन्ने गरेको छु। लगानीकर्ताका लागि काम गर्नलाई बनेको त्यो ढिलो पत्र बोर्डले केही पनि काम गर्दैन। त्यहाँ त्यो चाहिँ छिटो पत्र बोर्ड बनाएको छ अहिले काहीँ काहीँ। सप्लाई भर्थेक सप्लाई छोड्नका लागि नेगेटिभ नेटवर्कका कम्पनीहरूको आइपिओ भक्काभक बाँडेको छ। त्यहाँ ज्वरो छ नि त, त्यहाँ पक्का केही छ, त्यहाँ चाहिँ छिटो पत्र बोर्ड बनेको छ। राष्ट्र ब्याङ्कका गभर्नरज्यूलाई अर्थमन्त्रीले के भन्नुहुन्छ? गजब छ, मैले भने अर्थ के अरे गभर्नरले टेर्नुहुन्न भन्नुहुन्छ। कसले चलाउने हो गभर्नर? गजब छ यो। कसले हो नियामक चलाउने? अर्थ मन्त्रालयले हो कि राष्ट्र ब्याङ्कले हो? को हो ठुलो? यो छ स्टेटमेन्ट। अहिले भर्खर प्रमुख प्रतिपक्ष दलका नेता पूर्व प्रधानमन्त्री माननीय केपी शर्मा ओलीज्यूले नेपालको सेयर बजार चाहिँ छुटाउनु भयो, त्यो बजारको 12 करोड भन्ने मात्रै छुस्स छुनु भएको थियो। त्यो क्याप कसले लगा? गभर्नरले लगा। अनि त्यो हटाउनुहोस् भनेर भन्नको लागि को चाहिँ लागेको छैन? अहिले पूर्व अर्थमन्त्रीहरू लाइन लागेर यो मुद्दा उठाइराख्नु भएको छ। अहिले हामीलाई त शङ्का लागेको छ, त कुटे जस्तो गर म रोए जस्तो गर्छु त भने होइन भन्ने शङ्का लागेको छ। अहिले यो मुद्दा बल्ल आएको छ। यो मुद्दा यो पोलिसी लिएर कति भयो? 2 वर्ष भइसकेको छ। बल्ल अहिले जाग्नु भएको छ। यो मुद्दा बल्ल अहिले उठान गर्नुभएको छ। प्रदूषित राजनीतिको कारणले, प्रदूषित राजनीति अभ्यास र संस्कारका कारणहरूले गर्दा नियामकहरूको नियुक्ति मेरो फेभरको र मेरा लागि, मेरो सहजीकरणका लागि भनेर नियुक्ति गरिदिँदा राज्य व्यवस्थामा कस्तो असर पर्दो रहेछ भनेर यसपटक राष्ट्र ब्याङ्क मार्फत आम नागरिकले पनि बुझिसकेका छन्। प्रदूषित राजनीतिक मानसिकता सहितको संस्कार बोकेर नियुक्ति गर्दाखेरि, धितोपत्र बोर्डको नियुक्तिका कारणहरूले गर्दाखेरि के हुँदो रहेछ बजार? आज सेयर बजारका लगानीकर्ताले छर्लङ्ग देखाएका छन्। समग्र अर्थव्यवस्था यति तहस नहस हुँदा अर्थमन्त्री निदाउनु भएको छ।
मान्यज्यू, टाइम सक्यो,
सरकार मस्त निन्द्रामा छ।
समय सिद्धियो।
म सरकारको गम्भीर ध्यानाकर्षण गराउन चाहन्छु, अर्थ मन्त्रालयको गम्भीर ध्यानाकर्षण गराउन चाहन्छु।
मान्यज्यू।
कि कुनसुकै परीक्षामा यदि एउटा सिपाही इक्जाम दिन्छ सिपाहीको लागि, ऊ फेल भयो भने जागिर पाउँछ? पाउँदैन। जब एउटा सिपाही पाउँदैन तर यहाँ न्यायाधीशको जाँच दिन्छ, फेल हुन्छ र उसले न्यायाधीशको नियुक्ति पाउँछ। र त्यो ती मात्र होइन, कति लाजमर्दो कुरा हो। यो सरकारले त वास्तवमा एक चुलु पानीमा डुबेर मर्नुपर्ने, किनभने जो एकजना मात्र लिखित पास गरेको छ त्यो एकजना लिखित पास गरेलाई त्यसलाई पनि वरीयता क्रममा तल हालिदिएछ, फेल हुनेले माथि। यो देश के इन्कम्पिटेन्टले चलाउने? दोस्रो कुरा, सरकारले के मेसेज दिन खोजिरहेछ कि डाक्टर बन्छ भने तिमीलाई पिटाइ खानुपर्छ, यो डाक्टरको देश हुन सक्दैन, प्रोफेसरको देश हुन सक्दैन। जो हत्या गर्छ त्यसलाई राष्ट्रपतिले ससम्मान विदाई गर्छ। विदाई कति दिनुभयो थाहा छैन, तर छोड्नुभयो। त्यो अबिरको मालाहरूको जात्रा देखाएको थियो। यसैको लागि राष्ट्रपति बन्ने हो। राष्ट्रपतिलाई संविधानभन्दा माथि जाने छैन। संवैधानिक राज्यको मान्यतामा अपराधी अपराधी हुन्छ। तर विगतदेखि सरकार नेपाललाई मजदुरको देश बनाउन खोजिएको छ। डाक्टरको देश होइन, प्रोफेसरको देश होइन, वकिलको देश होइन, शिक्षितको देश होइन। कि दलीय भागबण्डामा जे पनि गर्न छुट पाइन्छ? के मेरो निर्वाचन क्षेत्रमा जुन निर्वाचन गराउने निर्वाचन अधिकृतको दोष यति थियो कि म मन्त्री बने त्यस कारण न्यायाधीश बनेन? ऊ पनि कानुनकै मान्छे थियो। तर कानुन मन्त्रीजीलाई मरेको भूत प्रेतको पनि भोट खसाइदिएको लेजिटिमाइज गरेपछि उसले आज न्यायाधीशको कुर्सीमा बस्न पाए। यस्तो हिपोक्रेसी त म कहीँ पनि देखाएको थिइनँ। मन्त्री बन्नुभन्दा पहिला पुरा उपदेश फलाक्दैन थियो कि म देश र जनताको लागि हो, अपराधी देशको लागि, असक्षम देशको लागि। यो कुरा सम्य छैन। साथसाथै मैले आज के कारण हो, म यो कारण जान्न चाहन्छु। यदि सरकारले भनेन भने म अर्को संसदको बैठकमा म कारण बताउँछु। यही सरकारको पालामा देशको जातीय दङ्गा, धार्मिक दङ्गा किन बढिरहेछ? सरकारको संलग्नतामा छ। म सरकारमाथि आरोप गर्छु, आरोप प्रमाणित गर्छु कि सरकारको निर्णयता, सरकारको संलग्नतामा देश आज जातीय र धार्मिक द्वन्द्वमा फसाएर देशलाई बर्बाद पार्न खोज्दैछ। सरकारले यसको बारेमा प्रश्न हुनुपर्छ, जवाब दिनुपर्छ। आजको दिनमा सर्लाहीकै घटना छु, म संजोगले सर्लाहीमै थिएँ। मेरो निर्वाचनमा क्षेत्रमा सदरमुकाम पर्दैन, तर सदरमुकाममा कर्फ्यू लाग्यो। तर नेपाल पुलिस र सशस्त्रले कर्फ्यूलाई कार्यान्वयन गर्न सक्ने हैसियतमा रहेन, सेना उतार्नु पर्यो। अब सामान्य ल एन्ड अर्डर अफ सेनाको बसको कुरा भयो। नेपाली सेनाले गएपछि मात्रै पेट्रोलिङ गरेपछि बल्ल अलिअलि शान्ति, त्यो पनि लगातार कति दिन भयो। म धर एक मिनट थपिदिनु सभामुख विनम्र छ।
महेन्द्रजी टाइम सक्यो। होइन, सक्यो टाइम।
एकातिर हामी एसीमा बसेर तलब भत्ता खाइरहेछौँ, नेपालगञ्जमा दङ्गा भइरहेछ। के हामी यसैको लागि तलब भत्ता खाइरहेछौँ कि हाम्रो देश जलिरहोस्? निरो जस्तै रोम जलिरहेको थियो, निरो बाँसुरी बजाइरहेको थिए। हामी सरकारसँग प्रश्न।
सम्मानित संसदमा दुईवटा विषय उठाउन चाहन्छु। पहिलो विषय भनेको भैरवा स्थित गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको धावन मार्ग समेत पर्ने जग्गा व्यक्तिको नाममा पारिएको घटनासँग सम्बन्धित छ भने अर्को सीमावर्ती भारतीय नाकाबाट सेटिङमा भइरहेको अवैध आयातसँग सम्बन्धित छ। सभामुख महोदय, भूमाफिया र मालपोत कार्यालयका कर्मचारीहरूको मिलोमतोमा गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको धावन मार्ग समेत पर्ने 4 बिघा 17 कट्ठा जग्गा व्यक्तिका नाममा सारिएको घटना सार्वजनिक भएको छ। 58 वर्ष अघि हदबन्दीमा परेपछि मन्दिरलाई दिएको जग्गा विमानस्थल बनेर सञ्चालनमा समेत आइसकेपछि व्यक्तिको नाममा सारिनु अत्यन्त गम्भीर विषय हो। विमानस्थलको अधिकरणमा परेको जमिन व्यक्तिका नाममा लैजाँदा मालपोत कार्यालय रूपन्देहीले मुआवजा वितरण समितिका संयोजक समेत रहने प्रमुख जिल्ला अधिकारी विमानस्थल आयोजना र नागरिक उड्डयन प्राधिकरणसँग कुनै परामर्श नलिएको पाइएको छ। यसर्थ विमानस्थलको जग्गा व्यक्तिको नाममा सार्दा ठुलो आर्थिक चलखेल भएको स्पष्ट देखिन्छ। हदबन्दीमा परेको जग्गा फिल्डबुकमा भए पनि कसैको नाममा दर्ता नरहेकोमा भूमाफियाको योजनामा मालपोत कार्यालयले व्यक्तिको नाममा सारिएको बुझ्न सकिन्छ। लाल पूर्जा पाएपछि आफ्नो जमिन विमानस्थलले अधिग्रहण गरेको दावी गर्दै 9 करोड बढी मुआवजाका लागि व्यक्तिको तर्फबाट विमानस्थल आयोजना कार्यालयमा निवेदन समेत परेको छ। 2079सम्म फिल्डबुकमा कसैको नाममा नरहेको जग्गा एकाएक व्यक्तिको नाममा सारिँदा स्थानीय स्तरमा आक्रोश समेत बढेको छ। अत व्यक्तिको नाममा सारिएको सो जग्गा पूर्ववत अवस्थामा फर्काई यस्तो चलखेलमा संलग्न सबैलाई कारवाहीको दायरामा ल्याउन म सम्माननीय सभामुख मार्फत सरकारको गम्भीर ध्यान गराउन चाहन्छु। यसैगरी केही समयदेखि भारतीय सीमावर्ती बजारबाट सर्वसाधारण उपभोक्ताले 100 रुपियाँभन्दा बढीका सामान भन्सार बिना नेपाल ल्याउन पाउँदैनन्। नेपालको आन्तरिक व्यापार व्यवसाय प्रवर्धनको लागि यो नियमलाई नकारात्मक भन्न मिल्ने अवस्था छैन, तर यो नियमबाट के साँच्चीकै सीमानाकामा हुने तस्करी रोकिएको छ त? यस्तो देखिँदैन सभामुख महोदय। व्यापारीको मिलोमतो र सेटिङमा हुने अवैध आयातलाई यो नियमले रोकेको छैन। भारततर्फबाट क्यारिङको नाममा हुने सेटिङमा ठूलो परिणामका सामान भन्सार बिना नेपाल ल्याउने गरेका छन्। यसमा भन्सार कार्यालयका कर्मचारी र प्रहरीको समेत मिलोमतो रहेको बुझ्न कठिन छैन। अचेल भारतीय बजारमा नेपालीहरूले सामान खरिद गरेपछि त्यसलाई खरिदकर्ताको घरसम्म पुर्याउने गिरोह सक्रिय भएको पाइन्छ। एकातिर सर्वसाधारण जनतालाई 100 रुपियाँभन्दा बढीको सामान ल्याउँदा भन्सार गर्न लगाउने, अर्कोतर्फ लाखौँ मूल्यका सामान बिना भन्सार नेपाल भित्राउने गिरोहलाई रोक्न नसक्ने प्रवृत्तिले न राजस्वमा वृद्धि हुन्छ न उपभोक्तालाई राहत नै। यसर्थ सेटिङमा हुने अवैध आयातलाई कडाइ गर्न म सभाको मार्फत।
हुँदैन। अनि कुनै पनि उपचारको सन्दर्भमा उपभोक्ताहरूलाई कुनै गुनासो हुन्छ भने यसको वैधानिक सम्बोधन हुन्छ भन्ने भर हुँदैन। यस्तो घटना दोहोरिरहन्छ। घटना हुन्छ, आन्दोलन हुन्छ, सम्झौता हुन्छ, सम्झौताको कार्यान्वयन हुँदैन। यो चक्र तोड्ने हो भने यो पटक सरकारले नेपाल मेडिकल एसोसिएसनसँग र स्वास्थ्यकर्मीहरूको सङ्घर्ष समितिसँग गरेको सम्झौताको अक्षरशः कार्यान्वयन गरोस्। यो कार्यान्वयन गर्न संसदको मद्दत चाहिन्छ। हामी त्यसका निम्ति प्रतिबद्ध छौँ, तयार पनि छौँ। तर यतिले पुग्दैन। स्वास्थ्य संस्थाको सेवा प्रवाह क्षमता नबढाइकन हुँदै हुँदैन। यसैले अहिलेको प्रधानमन्त्री नै प्रधानमन्त्री हुनुभएको बेलामा जनशक्ति र पूर्वाधार विकास र व्यवस्थापनको एकीकृत खाकासहित हामीले एकीकृत स्वास्थ्य पूर्वाधार विकास परियोजना र मापदण्ड बनाएका थियौँ, जसले नेपालको स्वास्थ्य क्षेत्रको सेवा प्रवाह क्षमता कसरी बढाउने भनेर विस्तृत योजना तयार गरेको छ। एकपटक मन्त्रालयमा धुलो लागेर बसेको होला, धुलो टकटकाएर पढ्नका लागि प्रधानमन्त्रीलाई म विनीत भएर अनुरोध गर्न चाहन्छु। धन्यवाद।
साँगुरा, त्यो साँगुरो सडकलाई समस्याको रूपमा उजागर गरेर सरकारले स्थानीय जनताको सहयोगमा त्यसलाई चौडा गर्ने प्रक्रियाको सुरुवात गरेको निकै लामो समय भइसक्यो। उदाहरणको लागि मेरो निर्वाचन क्षेत्रको सोह्रखुट्टेदेखि बटी पोखरी हुँदै रायमाझी मार्गको बाटो निर्माण गर्ने प्रक्रियामा 10 फिटबाट 16 फिट बनाउने प्रक्रिया अन्तर्गत स्थानीय जनताका पर्खाल र घरहरू भत्काएर सडक चौडा बनाउने प्रयास गरियो, तर 10 फिटमा कायम रहेका बिजुलीका पोल र टेलिफोनका खम्बाहरूलाई सार्नको लागि सरकारले यथोचित त्यसको निर्देशन दिएन र अहिलेसम्म पनि त्यो पोलहरूले गर्दाखेरि त्यो बाटो विस्तार गर्ने काम पूर्णता पाएको छैन। म सभामुख मार्फत सरकारलाई आग्रह गर्न चाहन्छु, तत्काल आफ्ना निकायलाई निर्देशन दिएर त्यो बाटो विस्तार गर्ने कामलाई पूर्णता दियोस् भनेर। त्यस्तै 2070 सालदेखि सुरु गरेको बालाजु बाइपास बाटो चौडा गर्ने प्रक्रिया अन्तर्गत त्यो ठाउँमा थुप्रै जनताहरू विस्थापित भएका छन्। विस्थापित जनतालाई न्यायोचित क्षतिपूर्तिसहित उनीहरूको बासको व्यवस्था गरेर त्यो बाटोलाई तत्काल निर्माण सम्पन्न गर्नको लागि सरकारलाई सभामुख मार्फत अनुरोध गर्न।
व्यवस्था गरेको छ। स्थानीय तहलाई, जसलाई हामी स्थानीय सरकार पनि भन्छौँ, महत्त्वपूर्ण संविधानको अनुसूचीले 22वटा अधिकारहरू पनि प्रत्यायोजित गरेको छ। विकास निर्माण, शिक्षा, स्वास्थ्यदेखि लिएर अनगिनत कामहरू गर्नुपर्नेछ। तर विडम्बना, थायी सरकार भनिएको कर्मचारी महिनौदेखि कर्मचारीको अभाव भएको छ। कर्मचारीहरू खटिएर जान्छन्, कार्यालयमै नपुगी त्यहाँबाट सरुवा हुन्छ। 3-3 महिनादेखि सिमरौनगढ, कोल्हवी जस्ता महत्त्वपूर्ण ठाउँहरूमा पालिका, मलाई लाग्छ यो समस्या देशभरकै समस्या हो। सङ्घीय मन्त्रालयमा के माननीय के मेयर सबै त्यहाँ धरना दिनुपर्ने यस्तो विडम्बनापूर्ण स्थितिलाई अन्त्य गर्नको लागि अविलम्ब म सरकारसँग आग्रह गर्न चाहन्छु। प्रभाव।
ड्राइपोर्ट र आइसिपी को बीचको गाउँ सिरिसिया, खलुवाटोला सिरिसियाका बासिन्दाहरू आइसिपी 2073 सालमा आइसिपीको लागि जग्गा अधिग्रहण भएर आजसम्म मुआवजा नपाएका किसानहरू, त्यहाँका बासिन्दाहरू र सिरिसिया गाउँ जुन 21 सालमा व्यक्तिको नाममा त्यो गाउँमा बसोबास रहेको व्यक्तिको नाममा नाप नक्सा भएको जग्गा हो र 73 सालदेखि सरकारले रोका राखेको छ। एकातिर मुआवजा पाएका छैनन् र गाउँ बासिन्दामा जसको नाममा व्यक्तिको नाममा घरसारको जग्गाहरू नाप नक्सा भएको जग्गाहरूको अहिले मुआवजा नपाउने स्थिति आएको छ। यसको लागि म सरकारसँग ती मुआवजाहरू अविलम्ब दिनको लागि माग गर्न चाहन्छु। धन्यवाद।
बेला म के सरकारलाई के अनुरोध गर्न चाहन्छु भने अन्तर्राष्ट्रिय कनेक्सनको हिसाबले पनि बनेको अरनिको राजमार्गको नाम बदलोस् र सग्ला मान्छे काचाकुचुक अन्तर्राष्ट्रिय राजमार्ग भनेर बनाओस्। 4 किलोमिटर बाटो धुलीखेलदेखि खावासम्म यो सरकार बनेको कति अवधि भयो? त्यो ठेकदारको गौरी पार्वतीको म्याद सकिन 3 महिना बाँकी छ, पैसा लगेको छ, 412 जनाको हातखुट्टा भाँचियो, दसैँको मुखमा कतिको भाँच्ने हो? हस्पिटल खोल्छ कि निशुल्क उपचार गर्छ? यसमा सम्बन्धित मन्त्रालयको ध्यान जाओस् वा म अनसन बस्नुपर्ने हो, एउटा प्रश्न। दोस्रो, खुब सुनिया थियो केपी ओली सरकारको विरोध गर्दाखेरि हामीलाई चुपचाप बस्ने छुट छैन, काम गर्ने मात्रै हाम्रो कुरा छ। अहिले काम 4 किलोमिटर बाटो बनेन र बीपी हाइवेबाट पिन्थली, रजवास र काभ्रे जिल्लाको विकट ठाउँ महाभारत जाने ठाउँको बाटो हेलिकप्टरमा रड लगाएर बनाउने हो, बाटो यताबाट जान्छ, निर्माण कार्य उताबाट सुरु भएको छ। व्यापक सत्ताधारी पक्ष।
सभामुख महोदय, आज पनि नेपाली क्रिकेट टोलीले भारत विरुद्ध उत्कृष्ट खेल प्रदर्शन गरेको छ। बधाई दिन त कसैले बिर्सेन होला, नेताजीहरूले पनि बिर्सिनु भएन होला, सरकारले पनि बिर्सेन होला, तर पुरस्कार दिन चाहिँ सरकारले बिर्सेको छ। सरकारले बिर्सेको कुरा सदनमा पटक पटक उठाउन मलाई चाहिँ लाज लागिसकेको छ। क्रिकेट खेलाडीले लिग जितिरह्यो, सरकारले उधारो पुरस्कार घोषणा गर्दै गयो र खेलाडीले पाउनुपर्ने रकम 16-17 लाख जम्मा भइसकेको छ र 17 लाखमा 2 रुपियाँ पनि दिन सकेको छैन। तपाईँहरू खेल खेल्न जानुहोस्, फर्किँदासम्म खातामा पैसा आउँछ भनेर प्रधानमन्त्रीज्यूले बोल्नुभयो, तर भुक्तानीको कुनै सुरसार छैन। दलाल, बिचौलिया, ठेकदारको कुरा भएको भए अग्रिम भुक्तानी हुन्थ्यो होला, ब्याक डेटमा चेक बन्थ्यो होला, खेलाडीलाई झुटो आश्वासनमा झुलाइएको छ। जितेर आएकाहरूको त हाल यो छ भने जित्न बाँकी र सिक्दै गरेकाहरूको हालत के होला? आज खेलकुद मन्त्रालय कसैले पनि लिन नचाहने मन्त्रालय बनेको छ। सरकारलाई म हात जोडेर आग्रह गर्न चाहन्छु, अब यी देशलाई जिताउनेहरूलाई न।
उद्योग बन्द भएका छन्, औद्योगिक क्षेत्र हतोत्साही छ, घोर आर्थिक मन्दी, बेरोजगारीबाट निराश नेपाली जनता छन्। झन् त्यसमाथि पनि कालोबजारीको जगजगली रन्थनीको अवस्था छ। पश्चिम नेपालमा खाद्यान्नको अभाव सुनिएको छ, महँगी आकाशिएको छ। यो किसिमको स्थिति चाडबाडको अवस्था जुन छ त्यतातिर सरकार के हेरेर बसेको छ? गम्भीरतापूर्वक राहत कार्यक्रम ल्याओस्, एउटा कुरा त्यो। दोस्रो, गैर आवासीय नेपालीहरूको सङ्ख्या सार्क क्षेत्र जोड्दा झन्डै 70-80 लाख हुन्छ। पुरा जनसङ्ख्याको झन्डै 27% जनसङ्ख्या नेपाली विदेशमा बस्छन्। विश्वभरि रहेका नेपालीहरूको संरक्षण, सुरक्षा, तिनका गतिविधिलाई निगरानी गर्न र सहयोग गर्न अब गैर सरकारी, गैर आवासीय सरकारी मन्त्रालय, गैर सरकारी मन्त्रालय एनआरएन गभर्मेन्ट, जसमा सार्क पनि।
भौतिकवादमा विश्वास गर्छु। यद्यपि मैले सुनेको कुरा मान्छेको मुखमा लक्षणले बास गरेन भने उसले जे बोलेको हुन्छ त्यसको ठिक उल्टो हुन्छ रे। अहिले सरकारलाई हेर्दा त्यस्तै भएको छ, सरकार जे बोल्छ त्यसको ठिक उल्टो हुन्छ। तसर्थ अब सरकारले मुलुकमा मूल्य वृद्धि गर्छु भन्नुहोस् तै मूल्य नियन्त्रण हुन्छ कि? अब सरकारले म दण्डहीनताको अराजक राज चलाउँछु भन्नुहोस् तै कानुनी राज स्थापना हुन्छ कि? सरकारले सामाजिक सद्भाव बिथोल्छु भन्नुहोस् तै सामाजिक सद्भाव कायम हुन्छ कि? सरकारले राष्ट्रिय आत्मसमर्पणको नीति लिन्छु भन्नुहोस् तै राष्ट्रिय स्वाभिमान बच्छ कि? त्यसो भएको हुनाले सास छौन्जेलको आश, गठबन्धन सरकार छौन्जेलको आश सरकारलाई मेरो सुझाव।
पेट्रोलियम पदार्थको मूल्य फिर्ता लिएको छ, त्यो सकारात्मक कुरा हो। तर यो 3 महिनामा महँगी अत्यन्तै बढेको छ दसैँको मुखमा। यो टमाटरको भाउ 3 महिना अगाडि 40 देखि 50 रुपियाँ केजी थियो भने अहिले 120 देखि 130 भएको छ। चिनीको भाउ 80 देखि 90 केजी 3 महिना अगाडि पाउँछ भने अहिले 70 देखि 120 रुपियाँ केजी भएको छ। चामलको भाउ झन्डै 20% बढेको छ र अहिले काठमाडौँको बजार र अरू सहरको बजारहरूमा कालो बजारी र होर्डिङहरू पनि चलेको छ। र दसैँलाई ध्यान आकर्षण गर्दै नेपाल सरकारले बजार अनुगमन र ब्ल्याक मार्केटिङलाई कन्ट्रोल गर्न सभामुख मार्फत नेपाल सरकारलाई म आग्रह गर्न चाहन्छु। धन्यवाद।
जीर्ण अवस्थामा रहेको 100 वर्ष पुरानो राणाकालीन भवनको उचित संरक्षण नहुँदा यो भवन भग्नावेश जस्तै बनेको छ। भवनका भित्ताहरूमा झारपातले जेलिएको छ। विक्रम सम्वत 2015 सालमा पहिलो संसद बैठक बसेको यो भवन नेपालको ऐतिहासिक सम्पदा समेत हो। राणाकालीन कला संस्कृतिले भरिपूर्ण नेपालकै ऐतिहासिक भवनलाई राष्ट्रिय सम्पदाको रूपमा संरक्षण गरी पुनर्निर्माण गर्न म सभामुख महोदय मार्फत सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। त्यसैगरी तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले 4 वर्ष पहिले शुभारम्भ गर्नुभएको नयाँ संसद भवन पनि गठबन्धन सरकारले निर्धारित समयमा निर्माण कार्य सम्पन्न गर्न सकेन। नयाँ संसद भवनमा कुन मितिदेखि संसदको बैठक बसाल्ने सरकारको तयारी छ, म सोध्न चाहन्छु।
नयाँ संसद भवनको निर्माण कार्यको प्रगति विवरण संसदलाई तुरन्त जानकारी दियोस् र सरकारले निर्धारित समयमा नै भवन निर्माण सम्पन्न गर्ने प्रतिबद्धता यस सम्मानित सदनमा जाहेर गरोस् भनी सभामुख महोदय मार्फत म सरकारको ध्यानाकर्षण गराउन चाहन्छु। धन्यवाद।
8वटा घर पूर्ण रूपमा ध्वस्त भएका छन्। त्यो आगलागीबाट पीडित भएका मान्छेहरूले आफन्तका आश्रय लिएर अत्यन्तै दुःखका साथ बस्न बाध्य भएका छन्। उनीहरूलाई उचित राहत र छिटोभन्दा छिटो उनीहरूको घरको पुनर्निर्माणका लागि आवश्यक व्यवस्था गर्न सभामुखज्यू मार्फत सरकारलाई आग्रह गर्न चाहन्छु। र गत 78 सालमा पनि यसै गरी गमगढी सदरमुकाममा आगलागी भएर 22वटा घर नष्ट भएका थिए। ती पीडितहरूले अझै पूर्ण राहत पाउन सकेको अवस्था छैन। र मुगु जिल्लामै गत सालको असोजमा पनि ठुलो बाढी पहिरोले ठुलो धनजनको क्षति गरेको थियो। त्यसबाट पनि मान्छेहरूले अझै त्यहाँको संरचना र पीडितहरूले न्याय पाउन र राहत पाउन सकेका छैनन्। त्यतातर्फ पनि सरकारको बारम्बार ध्यान आकर्षण गर्दै आएको छु र म सरकारको गम्भीर ध्यान आकर्षणका लागि सभामुखज्यू मार्फत अनुरोध गर्न चाहन्छु। धन्यवाद।
यो देशमा सरकार छ कि छैन? सरकार हो भने दिन दहाडै राज्य पक्षका सुरक्षाकर्मीद्वारा डाक्टर कुटिन्छ। त्यति मात्र होइन, धनुषाको आरती शाहको घरेलु हिंसामा उसको हिंसा हुन्छ र प्रहरी कार्यालयमा न्याय माग्न जाँदा माइती पक्षद्वारा प्रहरीद्वारा उसको आमा बुवा दिदी बहिनीहरूलाई बर्बरतापूर्वक गुप्ताङ्गमा समेत उसको बहिनीलाई कुटेर रक्तामै बनाउँदाखेरि प्रहरी मुखदर्शक भएर हेरिराखेको अवस्था छ र यो सरकार कानमा तेल लगाएर सुतेको अवस्था छ। महिला समिति सभापतिको हैसियतले हामीले त्यसलाई अनुसन्धान गऱ्यौँ र हामीले त्यो प्रशासकलाई कारवाही हुनुपर्छ भनेर हामी गृह मन्त्रालयमा पत्रचार गऱ्यौँ, तर अहिलेसम्म गृह मन्त्रालय कानमा तेल हालेर सुतेको अवस्था छ। सम्माननीय सभामुख महोदय, म प्रश्न गर्न चाहन्छु, के रक्षक भक्षक भएकै हो त? यसकारण म सोध्न चाहन्छु।
सर्वप्रथम चीन भ्रमणबाट हुम्ली जनतालाई एउटा ऐतिहासिक सपना पुरा गर्ने सडकको बारेमा जुन सम्झौता गरेर आउनुभएको छ, त्यसैले नेपाल सरकारको प्रधानमन्त्रीलाई हुम्ली जनताको तर्फबाट धन्यवाद दिन चाहन्छु। त्यसै गरेर गत साउन 12 गते र यही भदौ 4 गते अविरल वर्षाको कारणले हुम्ला जिल्लाको रिप भन्ने गाउँ करिब 500 घर दूरी असाध्यै जोखिममा छ। त्यसलाई तुरुन्तै त्यो बस्ती स्थानान्तरण गर्नेको लागि नेपाल सरकारलाई सभामुख मार्फत आग्रह गर्छु। र त्यो सँगसँगै दसैँ आयो, तिहार आयो, अब हवाई यातायातको लागि छेद विच्छेद भइराखेको छ हुम्ली जनता, सिङ्गो कर्णालीको जनता। त्यसैले नेपालगञ्जमा अब यातायात नेपाल एयरलाइन्स स्ट्यान्ड बाई राखियोस् भन्ने नेपाल सरकारलाई सभामुख महोदय मार्फत म माग राख्न चाहन्छु। धन्यवाद।
मान्य सदस्य श्री जुली कुमारी महतो महासेठ।
सभामुख महोदय, भान्सामा महँगी बढ्दा सर्वसाधारणलाई दैनिकी गुजारा चलाउन गाह्रो भइरहेछ। अझै चाडपर्व नजिक्दा बजारमा कालोबजारी मौलाएको छ। अनुगमन भने अझै परम्परागत शैलीमा चलिरहेको छ। यो देशमा सरकार छ कि छैन जनताले अनुभूति गर्न सकिराखेको छैन। खादको वस्तुको मूल्य अकासिएको छ। अनुगमन र नियमनको दायरा फराकिलो भएको छैन। चाडपर्वको बेलामा आपूर्तिलाई व्यवस्थालाई सहज बनाउन सरकारलाई ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद।
मान्य सदस्य श्री अरुण कुमार चौधरी, सर अशोक कुमार चौधरी।
सम्माननीय सभामुख महोदय, एक हप्ता अघि मात्र म जनआवाज सुन्नको लागि कैलालीको टिकापुर पुगेको थिएँ। त्यहाँ कृषकको जनआवाजले सरकारको नजरभन्दा बाहिर कृषि परे जस्तो महसुस भएको छ। त्यहाँका बहुसङ्ख्यक जनताहरूको आयको मुख्य स्रोत कृषि हो। कृषिमा पनि त्यस क्षेत्रमा धान र केरा खेतीको पकेट क्षेत्र मानिन्छ, तर विडम्बना त्यहाँको किसानले उब्जाएको कृषि उपज धानको समर्थन मूल्य पाउनै गाह्रो छ। पहुँच र कार्यकर्ता बाहेक आम जनताले न मल बेलामा पाउँछन्, न बिउ राम्रो, न कृषि उपज तोकेको समर्थन मूल्यमा किन्छन्। त्यसैले सभामुख मार्फत नेपाल सरकार र कृषि तथा पशुपन्छी मन्त्रीज्यूलाई ध्यान आकर्षण र जोरदार माग गर्दछु कि किसानको धान र समर्थन मूल्यमा खरिद गर्न खाद्य संस्थानले पालिका पालिकामा नै खरिद केन्द्रको स्थापना गरियोस् र केरा खेतीमा देखेको पन्नामा TR4 रोगको नियन्त्रण गर्न र बाली प्रभावित किसानलाई क्षतिपूर्ति दिन समेत माग गर्दछु। धन्यवाद।
मान्य सदस्य श्री कालुराम राई।
सम्माननीय सभामुखज्यू, नेपाल सरकारले अपाङ्गता पहिचान निर्धारण समिति बनाउँदाखेरि केही अपाङ्गता संस्थाहरूलाई मात्रै समावेश गर्दै 3 दशक अघिदेखि नेपालका विभिन्न जिल्लाहरूमा कार्यरत नेत्रहीनहरूको छाता संस्था नेपाल नेत्रहीन सङ्घलाई पाखा लगाइएको कुरा भर्खरै विदित भएको छ। यसरी नेत्रहीन सङ्घलाई पाखा लगाई महत्त्वपूर्ण निर्णय गर्ने स्थानबाट बाहिर राख्नु भनेको नेपालको 1,45,667 जनसङ्ख्या ओगटेको तमाम नेत्रहीनहरूको ठुलो अपमान हो। साथै नेपालको संविधानको धारा 42 को उपधारा 3 बमोजिम अपाङ्गताहरूको चाहिँ के अरे अपाङ्गताहरूले स्वपहिचान गर्ने अधिकारबाट वञ्चित गराउनु हो। अत नेत्रहीन सङ्घलाई पनि समावेश गर्दै उक्त समिति बनाइयोस् भनी म सभामुख मार्फत।
मान्य सदस्यहरू, शून्य समयमा मान्य सदस्यहरूले बोल्ने क्रम यहीँ समाप्त हुन्छ।